आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको 236औं भागको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई तपाईहरु जस्तै दर्शक माझ पुर्याउन लाइक, सेयर अनि हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। साथै तपाईहरुको अमूल्य प्रतिक्रिया, सुझाव, सल्लाह भए कमेन्ट बक्समा छोडिदिनुहोला। हामी तपाईहरुको सल्लाह र सुझावको प्रतीक्षामा छौँ। अभागी कर्मको जता गए पनि ठक्करै ठक्कर। कान्छीको जिन्दगी पनि त्यस्तै भएको छ। उनको कर्मै यस्तो कि कस्तो हो कस्तो हो, बुझ्नै गाह्रो भयो। उनी गाउँबाट फर्केर घरमा आउँदै गर्दा उनी दङ्ग पर्छिन्। घरमा त्यो मान्छे आएको थियो जसलाई उनले धेरै समय पहिले बेहोस हुने गरी कुटेकी थिइन्, किनकि कान्छीको छोरी ती बाउ छोराले किडन्याप गरेका थिए। त्यसपछि कान्छीले गएर बाउ छोरालाई नै बेहोस हुने गरी कुटेका थिए। आज कान्छी एक्लो छिन्। सागर मरिसकेका छन् भन्ने खबर थाहा पाएपछि कान्छी एक्ली छिन्, सहारा त चाहिन्छ होला भनेर आफ्नो पुरानो बदला लिन कान्छीको माइतीमा आइपुगेका रहेछन्। त्यो देखेर कान्छी अचम्म आश्चर्यचकित परेर हेर्छिन्। त किन आइस यहाँ, के काम पर्यो र आइस भन्दा त्यो पाइलटले भन्दैछन् कि तिमीलाई सहारा दिन, तिमीलाई म जिन्दगीमा फेरि अपनाउँछु अनि तिमीलाई सुख खुसीसँग राख्छु, मसँग जति पनि पैसा छ तिम्रो इच्छा सम्पूर्ण इच्छाहरू पुरा गरिदिन्छु भनेर प्रस्ताव राखे पनि कान्छीले अस्वीकार गरिन्। साथै उनको परिवारहरूले पनि हुँदैन भनेर पठाए। अनि उनी अलि अगाडि गएर गाउँलेहरूसँग भेट गरेर बरु म तिमीहरूलाई पैसा दिउँला, 1 लाखै दिउँला, तर कान्छीसँग कुरा मिलाइदिनु पर्यो भनेर रिक्वेस्ट गर्छन्। अनि ती गाउँले आइमाईले हुन्छ भनेर कान्छीको घरमा आएर फेरि कुरा गर्छन् कि एकदमै राम्रो केटा छ, बिहे गरिदिनु पर्यो, अहिले नभएपछि बिहे गर्ने नै हो कान्छीले भनेर आफ्नो प्रस्ताव राखे पनि कान्छीको आमाले गाली गरेर पठाउँछिन्। ती गाउँकी आइमाईले मानेनन्, मैलाई त धन्नै कुटे भनेर सुनाए पनि ती व्यक्तिले भने मान्दै मान्दैनन्। फेरि म एकचोटि आफै कुरा गर्न जानु पर्यो भनेर कुरा गर्न आउँछन्। तर कान्छीको आमा बाबु अनि दाइले हुँदैन यस्तो, अरू कुरा सबै गर, कान्छीको बिहेको कुरा नगर, कान्छी हाम्रै घरमा यत्तिकै ठिक छ भनेर सम्झाउँदा सम्झाउँदै पनि उसले पैसाको लोभ देखाउँछ। आफू पाइलट भएको महिनामा 5-6 लाख कमाउने, त्यसैले तिमीहरूका के के इच्छा आकाङ्क्षाहरू छन् म सबै पुरा गरिदिन्छु, मसँग जति पनि पैसा छ भन्दै उनले पैसाको लोभ देखाए। तर कान्छीको आमा बाबु अनि दाइले चाहिँ गाली गरे, धम्काए। अनि केही सिप नलागेपछि उनले अन्तत कान्छीको दाइलाई पैसाको फेरि लोभ लालच देखाए। दाइ, म तपाईँलाई 2 महिनाको तलब 12 लाख दिन्छु, तपाईँको बहिनी मिलाइदिनु पर्यो भनेर। एकछिन त लागेको थियो कि ती दाइले पैसाको लोभमा लागेर आफ्नो बहिनी बेच्छन् कि जस्तो। उनले हुन्छ ठिक छ भनेर अलिकति उता लगेर मलाई पैसाको लोभ देखाएर तैँले मेरो बहिनी बेच्छ जस्तो लाग्यो भनेर उनले मजाले त्यो व्यक्तिलाई कुटपिट गरे र त्यहाँबाट पठाइदिएका छन्। धन्न परिवारको साथ पाएर कान्छीले त्यो व्यक्तिबाट छुटकारा पाएकी छिन्, जसले पहिले जमानामै कान्छीले कुटी भनेर आफ्नो बदला लिनको लागि मात्रै यो बिहेको नाटक गरेको थिए। उनले आफै भनेका थिए, मैले साँच्चीकै माया गरेर बिहे गर्ने होइन, उनले मलाई बिहोस हुने गरी म अनि मेरो बाबुलाई कुटेकी थिए, त्यसैले म यसलाई बिहे गरेर दुःख दिन चाहन्छु। त्यो पहिला उसले मलाई गरेको अनि बिहोस हुने गरी कुटेको मलाई मात्र होइन मेरो बाबुलाई पनि त्यसकै बदला लिन बिहे गर्न आएको भनिसकेका छन्। त्यसैले कान्छीले फेरि अर्को दुःखबाट बचेकी छिन्। यतिकै पनि गाउँमा कान्छीले कसै नयाँ मान्छेसँग कुरा गरिहालिन् भने त गाउँलेहरूले पोइ मरेको 1 महिना पनि भएको छैन, कस्तो चरित्रको केटी रहेछ हेर त, फेरि अर्को केटासँग लागिहाली, अब यसलाई पनि लाउ लाउ खाउ खाउ भन्ने उमेरमै मारेरै छोड्ছি भनेर कुरा काट्न थालिहाल्छन्। हिजो पनि कुरा काटेका थिए, आज पनि कुरा काट्ने नै छन्। तर आज यो कुरा काट्नबाट अनि कान्छीको जिन्दगी अँध्यारोतिर जानबाट कान्छीलाई आफ्नो परिवारले नै बचाएका छन्, नत्र के हुन्थ्यो होला कान्छीको हालत। यो मान्छेले फेरि कान्छीको जिन्दगी बिगार्न आएको थियो।
परिवारको राम्रो सहयोग र सहायताले अहिले कान्छीको जिन्दगी बिस्तारै राम्रो हुँदै गइरहेको छ। आशा गरौँ कान्छीको जिन्दगी यसरी नै सुखतिर धकेलिराखोस्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर गरी हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।